निकाली पो हाल्छु कि कहाँ। पहाड चाहिँ यस्तैतिर खोज्नुपर्छ। यहाँदेखि उकालो लगभग यो पहाड छिर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यो माथिको पहाड। यो पहाडको यो डाँडाको माथिपट्टि पुग्नुपर्ने हुन्छ। तर यहाँ यो बिच समय आउँदाखेरि यो पुरा तुवालो हुस्से लागिरहेको छ, तर माथिको वेदर के कस्तो छ साथीहरू देखाउने छ तपाईँहरूलाई। अब लाग्यौँ है त। ल आइज। ए, यो पनि। वा, यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो बबल, यस्तो बबल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू हामी हिँडिसकेको छौँ 24 घन्टा जङ्गलमा बिताउनका लागि। अब जङ्गलमा गएर सेल्टर बनाएर बस्नुपर्ने हुन्छ साथीहरू। 24 hours in the jungle है त, फरेस्ट, माउन्टेन फरेस्ट स्थितिमा के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नु होला। 7:30 हुन आँट्यो अहिले चाहिँ, अब लाग्यो साथीहरू बिस्तारै। ल, हाम्रो साथमा चाहिँ यहाँनिर याती पनि रहेको छ है त। अब याती भन्ने बित्तिकै हिमालमा बस्ने चिज हो है, उसँग हामी हिमालमा बस्नलाई गइरहेका छौँ। अनि त्यहाँनिर चाहिँ हामी सेल्टर बनाएर बस्छौँ या कुनै गुफा बनाएर बस्छौँ। अब खानपिनको लागि अलिअलि हामीले ब्यागमा बोकिसकेको छौँ, हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ आजको दिन। अनि विशेष गरी साथीहरू आज अब 24 आवर्स च्यालेन्ज त भइहाल्यो है। अब त्यसको लागि चाहिँ हामीले जानुपर्ने हिँड्नुपर्ने बाटो तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो साथमा पछाडि रहेको छन् है भिलेज बोय सुनिल अनि यति है। देख्न सक्नुहुन्छ यो बाटो हुँदै हामी चाहिँ निस्केको हो। देख्न सक्नुहुन्छ यो जङ्गल पार गर्दै आयौँ। अनि यहाँदेखि गएर चाहिँ ट्याक्कै यो फेदी रहेको छ। यो फेदीदेखि चाहिँ स्वाट्टै बाटो उता पुग्छ। उता पुगेपछि यो डाँडा रहेको छ, जुन यो पोल गाडिएको छ, यो पोल गाडिएको यो डाँडा, यो माथि, त्यो डाँडामाथि चाहिँ आज हामी क्याम्पिङको लागि गइरहेको छ है त साथीहरू। ल हिँडियो बिस्तारै यस्तो बाटो हुँदै। ल साथीहरू, लास्टै गाह्रो। अहिले चाहिँ लगभग लगभग हामी यो पहाडको बिचतिर आइसकेको छ है त। यहाँदेखि उकालो लगभग यो पहाड छिर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यो माथिको पहाड। यो पहाडको यो डाँडाको माथिपट्टि पुग्नुपर्ने हुन्छ। तर यहाँ यो बिच समय आउँदाखेरि यो पुरा तुवालो हुस्से लागिरहेको छ, तर माथिको वेदर के कस्तो छ साथीहरू देखाउने छ तपाईँहरूलाई। अब लाग्यौँ है त। अब यहाँ माथिदेखि चाहिँ तपाईँहरूलाई यहाँदेखि देखिने ब्युटी देखाउनको निम्ति म चाहिँ चढिरहेको छु, हामी चढिरहेको छौँ भन्नुपर्छ है त। दुईजना पछिदेखि आउँदैछन्। लास्टै गाह्रो भयो। रेलिङको बाटो देख्न सक्नुहुन्छ। अब यहाँदेखि पारि देखिने भ्यू चाहिँ अब हाम्रो गाउँ साइड चाहिँ योपट्टि पर्छ है त साथीहरू। यहाँदेखि देखिने भ्यू तपाईँहरूलाई देखाउने छु म। देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यो डाँडा क्रस गरेर जानुपर्ने हुन्छ। अनि यहाँदेखि देखिने ब्युटी देख्न सक्नुहुन्छ। यहाँनिर नुम बजार अनि यहाँनिर रहेको छ अरुण 3 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, जुन यहाँनिर सञ्चालन भइरहेको छ। ठिक छ नि होइन? यस्तै बाटोदेखि आइरहेको छ, यहाँदेखि आएको। अब यहाँदेखि ल हिँडौँ त बिस्तारै। ल यहाँदेखि चढ्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ यहाँदेखि देखिने भ्यू। ओ my God, wow, कति चिसो यार। मक्कल हिमालको सिधा सिधा छौँ हामी चाहिँ। वाउ, ल बब्बल साथीहरू देख्न सक्नुहुन्छ, बादल उडिरहेछ। उहु, उहु, चिच्याउने खालको। ल साथीहरू, अब यहाँ आइसक्यो। अझै पनि यहाँदेखि हामी उकालो चढ्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै हो साथीहरू, देखिहाल्नुभयो तपाईँहरूले। अब चाहिँ माथि नै भेट्नुपर्छ डाँडा उक्लेपछि है त। फाइनली अहिले चाहिँ हामीले है भटभटिनी डाँडा काट्यौँ है, डाँडा काटेर निस्किसकेको छौँ। अब चाहिँ हाम्रो डेस्टिनेसनको नजिक नजिक आइसकेको छौँ। अनि यहाँनिर चाहिँ अलिअलि हिउँ पनि छ जस्तो लागिरहेछ। हिउँमै आजको स्टे हुनेवाला छ है त साथीहरू। हिउँमा खेल्नेछौँ, मजा रमाइलो हुनेवाला छ आजको भिडियो। यतिर खै कहाँको हाम्रो लक्की, ल ए आउँदैछ। ल साथीहरू, यही तरिकाले गइरहेको छौँ। ल ओए यता आऊ, यता यता आउँछ होला अहिले। ल ब्रदर र हामी यहाँदेखि गइयो है त, देख्न सक्नुहुन्छ। वा यहाँ माथि चाहिँ बब्बल खालको हिउँ रहेछ है। त्यो हिउँ खेल्नलाई हामी गयौँ एकैछिन। ल साथीहरू, अब यहाँदेखि टक्क लाली गुराँस देख्न सक्नुहुन्छ। ठाउँ चाहिँ बब्बल यार, अरूभन्दा पनि ठाउँ चाहिँ बब्बल छ साथीहरू, बब्बल। ल अब हिउँ खेल्दै खेल्दै हामी उफ्रिँदै बस्छौँ एकैछिन। कस्तो रहेछ, ठिक छ?
दामी हात त।
वा दामी। हामी चाहिँ अब 24 आवर्स च्यालेन्ज गर्दै आएको थियौँ। त्यसै क्रममा हामीले चाहिँ यहाँनिर स्नो यो हिउँहरू पनि भेट्यो है त। हिउँ पनि परेको रहेछ फाइनली साथीहरू। हिउँमा खेल्ने रहर पनि थोरै मात्रामा पुरा भएको छ भन्नुपर्छ है त साथीहरू। वा अमेजिङ है त। आउँदैछ हाम्रो फुच्चे केटो पनि, हिरो पनि। ल ब्रदर यहाँ पर्तिर छ। अब यो हिउँमा एकैछिन लडीबडी गर्दै यसरी हाई गर्दै पर्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो। ल आइज। ए यो पनि यसले त खेलेर टोक्छ, झन्डै टोकिदियो। ल साथीहरू, यही तरिकाले खेल्नुपर्ने हुन्छ एकैछिन। देखिहाल्नुभयो साथीहरू, हिउँमा पनि यसरी नै खेलिरहेछौँ। अब चाहिँ फाइनल हाम्रो एउटा काम रहेको छ साथीहरू, के भन्नुहुन्छ भने त्यो रहेको छ हाम्रो चाहिँ सेल्टर बनाउने है त। अब चाहिँ कहाँनिर सेल्टर बनाउँछौँ, अब त्यो लोकेसन चाहिँ चुज गर्छौँ हामीले। हे कस्तो छ ब्रदर, ठिक छ ठाउँ?
ठिकै छ, यतैदेखि अब यो जङ्गल काटेर गयो, हेरौँ न दिदी माथि।
ल ल यात्ती पनि हिँड है बिस्तारै बिस्तारै। ल साथीहरू, अब यो जङ्गललाई पार गर्दै उकालो निस्किनु पर्ने छ माथि डाँडामा। लास्टै गलियो, इक्कु इक्कु भन्ने खालको ठाउँ जस्तो पो छ त हौ, घनघोर जङ्गल। ओ my God, कुन काटिहेरौँ त। पानी दिने लहरा हुन्छ है अरू ठाउँमा चाहिँ हेरेको, तर हामीलाई चाहिँ त्यति जानकारी छैन नि। अलिअलि रसायो त छैन पानीले। पानी पनि चेक गऱ्यौँ, अब पानी पनि नभेटिने रहेछ। पानी खाने पनि हेर्नुपर्ने हुन्छ। ए फुच्चे, अब यहाँदेखि नै उकालो निस्किने छ है त यहाँ माथिपट्टि। यहाँ तल जङ्गलदेखि चाहिँ निस्किसक्यौँ फाइनली, देख्न सक्नुहुन्छ। वा अमेजिङ डाँडा, वा के खालको ठाउँ यार। ओ हाँ जाउँ लु हो। खै साथीहरू, पारीभित्र पनि हिउँ छ अरे ब्रदरले भन्दैछ। ओ my God. ल साथीहरू, वा यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो बबल यस्तो बबल रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। वा नेचर देख्न सक्नुहुन्छ। यहाँ पारिपट्टि हिउँ रहेछ। हामी चाहिँ अब त्यो एरियामा गएर बस्ने भन्ने प्लान गऱ्यौँ है त। यो डाँडाकाँडा देख्न सक्नुहुन्छ, बब्बल रहेको छ। अब त्यो एरियामै जानेछ है त। ल कुदाम साथीहरू छिटो। साथीहरू डुल्दा डुल्दा थाकियो। हामी चाहिँ माथि माथि लेकदेखि त्यो जुन अघिको डाँडा काँडादेखि हेर्दै आयौँ है। आउँदा आउँदा चाहिँ हामीले पानी खोज्दा खोज्दा पानी चाहिँ फाइनली हामीले यहाँ तल भेटेको छौँ। यहाँनिर सानो खोल्ची रहेछ। यो खोल्ची भएपछि हामीले चाहिँ के प्लान गऱ्यौँ भने अब हाम्रो आजको वासस्थान चाहिँ यहाँनिर एउटा सेल्टर, एउटा अन्डरग्राउन्ड होम बनाउने प्रयास गर्नेछौँ। हेरौँ के कस्तो हुन्छ। अनि अब सामान यहीँ राखौँ ल। लास्टै तिर्खा पनि लागिरहेछ। पहिला अब पानी सानीको बन्दोबस्त गर्ने हो, अनि यहाँनिर हामीले अन्डरग्राउन्ड होमको लागि तयारी गर्नेछ। ल साथीहरू, यहाँनिर म चाहिँ रुख काटिरहेको छु। यो रुख चाहिँ यो काटेर चाहिँ अब सेल्टर बनाउन पर्ने हुन्छ है त। के खालको खुकुरी हो। ल साथीहरू, यति काटिसकियो, म पनि गलेँ। अनि देख्न सक्नुहुन्छ दाउरा यहाँनिर भिलेजमा सुनिले यहाँ दाउरा भेला पारो। अनि मैले यो रुख काटेँ अहिलेसम्म। अब एकछिन साथीहरू रेस्ट गर्ने हो। आगो चाहिँ फुक्नु पर्ने हुन्छ पहिला, पानी तताएर पिउने अनि काम गर्ने है त। ल ब्रदरले आगो फुकिसक्यो।
कता गयो हौ आगो पो। ल चिसो ठाउँमा तातो पानी, अलरेडी हामी तातो पानी पिउने मान्छेहरू।
ल साथीहरू, यो तरिकाले पानी पिइरहेछौँ। अब पानी पिइसक्छौँ। पानी पिइसकेपछि अनि हाम्रो सेल्टर बन्न स्टार्ट हुनेछ है त साथीहरू। घरभित्र बनि नसकेको हाम्रो सेल्टरभित्र रहेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। वा यो तरिकाले हामीले टक्क टक्क जोडेर देख्न सक्नुहुन्छ, यो तरिकाले बनायौँ। वा साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो सेल्टर चाहिँ यति लुक्स देख्न सक्नुहुन्छ, बब्बल भइसक्यो। वा यहाँनिर चाहिँ अब हाम्रो छाउनु अझै पनि सकेको छैन, देख्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टिदेखि यहाँनिर चाहिँ यिनीहरूले छाइदिनु पर्ने हुन्छ। ब्रदरले यहाँ माथि काटिरहेको छ हो। ब्रदर, काट्न मजा आउँछ?
अब चाहिँ फाइनली सब यो सेल्टर बन्ने कार्य चाहिँ सक्यो। अब चाहिँ बारिस पानी परे पनि, जे जस्तो असिना पानी हुन्डाहुरी आए पनि हामी हाम्रो घरभित्र लुकिहाल्नेछौँ साथीहरू। हाम्रो बनिसक्यो घर, देखिहाल्नुभयो तपाईँहरूले। त्यो अहिले चाहिँ हामी पाहा खोज्नलाई आइसक्यौँ है त। खोला खोल्चीमा देख्न सक्नुहुन्छ यहाँनिर हिउँ पनि छ। वा सेतै हिउँ, हिउँमा खाली खुट्टा हिँडाइ आमामा आची कति चिसो। ब्रदरले चाहिँ यहाँनिर पाहाहरू यसो हेर्दैछ, बा पाइ पो हाल्छ कि भेटी पो हाल्छ कि यो खोल्सा हो। यहाँ तलदेखि अब तलैदेखि गएर चाहिँ खोज्छौँ हामीले के कति पाइन्छ है। अनि देख्न सक्नुहुन्छ है हाम्रो सेल्टर चाहिँ माथि छ, अलिअलि धुवा आइरहेछ माथि। अब अझै पनि तल तल जानुपर्ने हुन्छ। साथीहरू पहा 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 खोजाइ चलिरहेछ यहाँनिर। त लास्टै पानी छ, तातो छ। खुट्टा थिउर्याएर तातो पानीले यस्तोतिर पहा त हुन्छ भन्छन्, यो फेरि के खोज्छ बा निकाली पो हाल्छु कि पहा। पहा चाहिँ यस्तैतिर खोज्नुपर्छ।
हातहरू चाहिँ रातो न रातो भइसक्यो, एउटै पाहा भेट्दा होइन।
साथीहरू यहाँ तल खोलादेखि खोल्सादेखि चाहिँ हामी आइसक्यौँ है त। ब्रदरहरू अगाडि अगाडि आइसक्यो, म अहिले भर्खरै आउँदैछु। वा घामको बब्बल देख्न सक्नुहुन्छ, घाम टल्किरहेछ। अनि हाम्रो सेल्टर यहाँनिर रहेको छ। ब्रदर चाहिँ आगो तापिरहेको छ आएर पनि। आगो चाहिँ हामीले अघि नै यो ठुटार लगाइराखेको, सल्किरहेको रहेछ आगो बब्बल।
थोरै चिसो होइन हौ पानी त, छ्या।
पानी लास्टै चिसो, लास्टै चिसो साथीहरू, रातै छ, रातै टल्किरहेको छ। अहिले सुङ्से सुक्क आउँदा आउँदा तलसम्म हामी त तल तल तलसम्म गयौँ नि, यो खोल्चीको तल तलसम्म पुगेर अहिले मात्रै फर्केर आएको। घाम पनि एकदम बब्बल लागिरहेको रहेछ। ल साथीहरू अब चाहिँ रेस्ट गर्दै बस्ने हो। गुफाभित्र त हाम्रो उसमा त अनि रातै परिसकेको छ ब्रो। ल अब चाहिँ हामी ल निन पुग्यो, अहिलेसम्म पनि सुत्यो। हामी चाहिँ यहाँनिर मुभी हेर्दै बस्यौँ है, मुभी हेर्दै बस्यौँ। टक्क देख्न सक्नुहुन्छ। अहिलेको ट्याक्कै टाइम चाहिँ कति भएछ? टाइम अहिले चाहिँ त्यही 5, 5:30 ठ्याक्कै भएछ, 5:30 भएछ है त। यहाँनिर हामी मुभी हेर्दैछौँ। अब यहाँनिर खानपानको व्यवस्था गर्नुपर्ने हुन्छ। यो दाल थोरै लाउने, यहाँनिर थोरै दाल लगाइदिने, अनि चामल लगाइदिने, यति यति दाल लगाइदिने, अनि चामल लगाइदिने। आची ची ची ची, यहाँ पानीमा पानी चाहिँ अब मुहान छ। अनि ब्रदर चाहिँ तल कता गइरहेछ सामान लिन, सामान अघि भुलेछ पाखा उ गर्दाखेरि। ल म चाहिँ यहाँ आइसकेँ पानीमा। ल पानी देख्न सक्नुहुन्छ, पानी चाहिँ यहाँ तल आउँदैछ माथिदेखि। ल यहाँनिर यसरी धुनुपर्ने हुन्छ। ल साथीहरू लाइट नि बन्दोबस्त गरियो, अब आगो मिलाउने हो। यसरी गोलगाल हानिदिनुपर्छ, यस्तो दामी हुन्छ, यस्तो दामी साथीहरू। आऊ वाउ, ल गोलगाल गरियो, अब पाक्छ। ल साथीहरू आगो नि बब्बल सल्किसक्यो, अब चाहिँ हाम्रो खाने स्टार्ट भयो है।
यसले त्यति नखाँदो रहेछ क्या। लुका अब हामी खान थाल्यौँ है।
दामी
खानै नजान्दो रहेछ त। कुन तरिकाले खान्छ?
दामी मिठो दामी, यस्तै यो टाइपको देखिहाल्नुहुन्छ साथीहरू। आगो दामी सल्किरहेको छ।
आगो नि बबाल, हामी नि बबाल, फिट पनि नि बबाल।
साथीहरू अहिले चाहिँ हामीले फाइनल्ली खाइसक्यौँ खाना पनि है त। जे जस्तो भए पनि म चाहिँ बाहिर छु टक्क है, आगो यता छ। अनि ब्रदरले यहाँनिर ओछ्यान मिलाइरहेछ है, ब्रदरले यहाँनिर ओछ्यान मिलाइरहेछ, देख्न सक्नुहुन्छ।
टक्कै मिलाएर सुत्नु पऱ्यो नि।
टक्क तन्न सन्न ओछ्याएर अनि ओढ्नेहरू यहाँ भइहाल्यो। हाम्रो स्लिपिङ ब्यागहरू छ, ओढ्ने छ, सब थोक हाम्रो छ। बत्ती पनि बब्बल बालिरहेछ यहाँनिर।
अनि यहाँनिर हाम्रो डगी, उसलाई पनि खाना टन्न खाएर हामीले चाहिँ ढुङ्गाले जुगाड गरेर यति दामी उसको लागि बस्ने पनि हावा पनि नआउने बनाइदिइसक्यौँ। हाम्रो यातीलाई पनि देख्न सक्नुहुन्छ, यहाँदेखि पनि टक्क लुक्स बब्बल छ। उसलाई पनि तातो होस् भनेर हाम्रो यहाँ वासस्थान देख्न सक्नुहुन्छ। आगो यहाँनिर सल्किरहेछ। अनि जुन देख्न सक्नुहुन्छ माथि, जुन बादलले खायो साथीहरू, बादलले खायो, देख्न सक्नुहुन्छ है त। अब बाहिरी वेदर त यस्तो छ है त, वेदरै भनौँ न, अब मौसम अँधेरोमा केही देखिँदैन साथीहरू। ल हाम्रो वासस्थान यहाँनिर भइहाल्यो। ल साथीहरू, बब्बल बब्बल तरिकाले माम पनि खाइयो। अब चाहिँ सुत्ने रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। अहिलेसम्म चाहिँ हामी मुभी हेर्दै बस्यौँ है त, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ओढ्नेभित्र छिरिसक्यौँ अघि नै। ए हाम्रो यहाँनिर छ फुच्चे चाहिँ। ल ल सुताइ सुता, नउठ्ने नउठ्ने, त्यहाँ उठ्ने आँट। ल देख्न सक्नुहुन्छ है, यहाँनिर यो तरिकाले सुतिसक्यौँ भन्नुपर्छ। ब्रदर पनि यहाँ ढल्किसक्यो, आगो पनि यतै छ। अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ कति, 11 बज्यो है।
11 बजे।
यो देख्न सक्नुहुन्छ साथीहरू, 11 बजेर 3 मिनट रहेछ साथीहरू। फाइनल्ली है त 11 बजिसकेको छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि लगभग 15-16 घन्टा जति भइसक्यो है त अब 24 आवर च्यालेन्जको यो चाहिँ टाइमिङ चाहिँ। अनि अब चाहिँ लगभग त्यही 7-8 घन्टा जति अझै टाइम छ है त हाम्रो चाहिँ एक्सपेन्ड गर्नलाई। भोलि 7 बजे 7:30 बजेसम्म चाहिँ बसिन्छ त्यो साथीहरू भन्दै यो तरिकाले अब सुत्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ निन लागिसक्यो, गुटुमुटु नाइट है त। ल ल सुतियो अब ल साथीहरू। साथीहरू फाइनली अहिले चाहिँ हामी उठिसक्यौँ है त। लु ल फाइनली अहिले चाहिँ 6:48 भएछ टाइम चाहिँ, 6 बजेर 48 मिनट गइसकेको रहेछ। अब चाहिँ उठ्यो है। अघि नै बिउजिन त बिउजिया हो, तर पनि अब उठ्न यता भिडियो चाहिँ गरिनँ। यो चाहिँ सर्भाइभल 24 आवरको चाहिँ च्यालेन्ज रहेको थियो। लगभग अब चाहिँ टाइम चाहिँ सकिन आँट्यो भन्नुपर्छ। अब चाहिँ हामी खानापिना यहीँ पकाएर खानु परेको छ, खाजा नास्ता अनि खान्छौँ, अनि हाम्रो सर्भाइभल चाहिँ कम्प्लिट गर्नेछ साथीहरू है त। अब चाहिँ हामी खानापिनातिर लाग्नेछ है। हाम्रो वासस्थान देखिहाल्नु भयो, यो टाइपको रहेको छ गुफा। अब हिजो पनि बेलुकी देखाइसक्यौँ है। ऊ पनि उठिसक्यो। लास्टै चिसो छ साथीहरू, बिहान त लास्टै चिसो। तातो पानी पिउँदै बसिरहेछौँ। त्यो साथीहरू फाइनली हाम्रो चाहिँ 24 आवर च्यालेन्ज चाहिँ कम्प्लिट भइसकेको छ है। फाइनली टाइम देख्न सक्नुहुन्छ। हिजो हामीले 7:24मा स्टार्ट गरेका थियौँ, अहिले 7:27 भइसक्यो साथीहरू। जे जस्तो भए पनि 24 आवर्स चाहिँ कम्प्लिट भइसकेको छ। अनि यो सर्भाइभल गर्दाखेरि यो अब सेल्टर बनाउँदा हामीले के कति दुःख गरेर बनाएको छौँ, प्लिज तपाईँहरूले हेरिहाल्नु भएको छ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ हाम्रो यहाँ खाना पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। खानासाना पनि दामी पाकिसक्यो। अब यो चाहिँ बिहानको लागि हो, अब खाइवरी चाहिँ अब जानुपर्ने हुन्छ। अब यसको पार्ट 2 बनाउने छु है त, किनकि भिडियो धेरै लामो हुने रहेछ। अझै पनि हाम्रो यता त्यता भिडियो बनाउने प्लेसहरू धेरै छ है। अब हिजो देखाउन नपाएको चिजहरू पनि छ। त्यसै कारणले चाहिँ अब पनि फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको यो 24 our challenge video चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि कमी कमजोरी भयो भने भए पनि यसो सजेसन गरिदिनु होला है त। हामी सुधार्दै ल्याउनेछौँ भन्दै अब पानी सानी पिउँदै, यसले लास्टै डिस्टर्ब दिइरहेको छ यो फुच्चेले, पानी सानी पिउँदै बसिरहेको छ। अब खाना साना खाने अर्को पार्ट 2 भिडियोमा आउनेछ भन्दै आजको यो भ्लग भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching video.